शर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रतिनिधि सभाका सदस्य माननीय पौडेलजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव श्री मनमाया पङ्गेनीज्यूलाई, माबुका उपप्रमुखज्यू चामुण्डाका हुनुहुन्छ भावनाले मैले वक्ताको गरेको छु। त्यस्तै गरेर अरू जो जो जिल्ला कार्य समितिका हुनुहुन्छ नेकपाको सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै नेपाली काङ्ग्रेसका पनि जिल्ला कार्य।
धन्यवाद। छाउगोठ अन्त्य तथा मर्यादित महिनावारीका लागि आज जुन अन्तर्क्रिया कि यो कतै हामी अब अलिकति हाम्रो उत्थान हुन्छ कि हामी अलि अगाडि बढ्न सक्छौँ कि भन्नेका साथ आज सबै महिलाहरू सचेत र एकदम खुसी भएका छन्।
बारेमा पनि हाम्रो स्थानीय सरकार लगायत केन्द्रीय सरकारले थोरै सोच्नुपर्छ। कतिपय अवस्थामा मैले के देखेँ भने भत्काइएका छाउगोठ नै बनाउन नसक्ने अवस्थाका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि गाउँमा हुनुहुन्छ। अलिकति सम्पन्न हुने खाने पढे लेखेका मान्छेहरूले छाउ बनाएका थिएनन्। छाउ कस्ताका छन् भने जो एकदम निम्न वर्गका छन्, त्यो यो आजभोलिको चिसो लाग्यो, यो चिसोमा छाउ भत्कियो अनि अर्को छाउ बनाउन सक्ने अवस्था छैन र मानसिक रूपमा पनि उनीहरू पूर्ण रूपमा तन्दुरुस्त छैनन्। अझै पनि गाउँमा देउता लाग्छ, भूत लाग्छ, राक्षस लाग्छ। उनीहरूका महिलाहरूले खलामा, हाम्रो आँगन भन्छौँ, आँगनमा टेक्न पाउँदैनन्। त्यो चेतनाको विकास गरौँ, नभए वैकल्पिक व्यवस्था पनि गरिदिउँ। हामीले केही सहयोग गर्न सक्छौँ भने तिनीहरूलाई सहयोग पनि गरौँ, अनि मात्र यो छाउगोठको अन्त्य पूर्ण रूपमा हुन्छ।
पुरानो सोच विचारबाट हाम्रो समाज अहिले पनि ग्रसित छ। अघि भरतजीले भने जस्तै यी तथ्य कुरा हुन् र अहिले पनि हामीले धेरै वर्ष अगाडिबाट यी कार्यक्रमहरूलाई अन्त्य गर्ने भनेर विभिन्न स्थानीय तहबाट, स्थानीय निकायबाट पनि हामीले यो सङ्घर्ष अगाडि बढायौँ र हामी सफल हुन सकेनौँ। हामी विगतका कोही गाउँ विकास समितिका अध्यक्षज्यूहरू हामी यहाँ छौँ, कोही जिल्ला विकास समितिमा काम गरेका साथीहरू छौँ र अलि परिवर्तन सँगसँगै अहिले हामी गाउँपालिका, नगरपालिका र विभिन्न तहमा हामीले काम गरिरहेका।
सञ्जीव यही हुनुहुन्छ, हाम्रो प्रहरी नायकज्यूहरू पनि यही हुन्छ। यो छाउगोठमा राख्ने जति पनि प्रथा छ, चलन छ, जसले छाउगोठमा राख्छ त्यसलाई कारवाही गर्नु तपाईँहरूले अगाडि बढाउनुहोस्। र छोरा मान्छेलाई मात्रै छाउगोठमा पठाउँदा कारवाही गर्ने होइन, छोरी मान्छे पनि जो छाउगोठमा गएर बस्छ उसलाई पनि कारवाही गर्नुहोस्। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
धेरै कुरा माननीयज्यूहरूले ल्याइसक्नु भएको छ। पूर्वको अनुभव के छ, समुदायगत अनुभव के छ भन्ने कुरा धेरै ल्याइसक्नु भएको छ। म त्यतातिर धेरै जोड्दिनँ। विशेष गरिकन के हो त भन्दा सृष्टि सञ्चालनका लागि रजस्वला अनिवार्य हो। रजस्वला भनेको त्यस्तो हो जहाँ उमेर पुगेका, विशेष गरी प्रजनन उमेर पुगेका महिलाहरू जहाँ महिनावारी हुन्छन्, रजस्वला हुन्छन्, त्यो भनेको सृष्टि संरचनाको एउटा उपज हो भन्ने रूपमा मैले लिन्छु। त्यसो भएको हुनाले हो पनि, वैज्ञानिक कारण पनि त्यही हो। त्यसो भएको हुनाले प्रकृतिले दिएको देनलाई आज हामीले नबोल्ने देउताका नाममा निरीह अथवा ऊर्जाशील उमेर पुगेका, ऊर्जाशील उमेर नभएका अथवा त्यो ऊर्जाशील उमेर गुजारिसकेका अभिभावकलाई चाहिँ घरमा भएको बुढो आमा अथवा ज्येष्ठ नागरिक बुवा र आमाले मान्दैनन् भन्ने नाममा हामी पढे लेखेका अथवा बुद्धिजीवी सर्कलभित्र पर्ने समुदाय अथवा त्यो वर्गले चाहिँ यो प्रथालाई जोगाइराखेको स्थिति मैले देख्छु। त्यसो भएको हुनाले के हो त भन्दा किंवदन्तीका नाममा हिजो मैले एफएमबाट बोलेँ, किंवदन्ती भनेको हिजो इन्द्रले गरेको पाप महिलाले भोग्नुपर्ने, पानीले भोग्नुपर्ने, पृथ्वीले मरुभूमि भएर बस्नुपर्ने, रुखले चाहिँ वृक्षले चाहिँ चोप निकालेर अथवा फोटो निकालेर बस्नुपर्ने, महिलाले रज भएर बस्नुपर्ने, यो खालको स्थिति हामीले किंवदन्तीमा हेर्न पाउँछौँ। धार्मिक ग्रन्थलाई हेऱ्यौँ भने पनि हामीले हेऱ्यौँ, आज ऋषि पञ्चमीका दिन महिलाले वर्ष दिनभरि 365 दिनभरि गरेको पापको पुण्य चाहिँ ऋषि पञ्चमीका दिन व्रत बस्यो भने त्यो पाप मोक्ष हुन्छ, पापबाट मोक्ष प्राप्ति गर्छिन् महिलाले भनेर ती व्रतहरू बस्नुपर्ने संस्कार तपाईँ हामीले बनाएकै संस्कार हो। त्यसो भएको हुनाले के हो त भन्दा ती पानामा लेखिएका संस्कार, किताबमा छापिएका ती अक्षरका नाममा आज महिलाहरूलाई जुन खालको विभेद भएको छ, जुन खालको महिलाहरूले समस्या भोग्नु परेको छ, जुन संस्कारको नाममा यसले विकराल रूप लियो, यो तपाईँ हाम्रा कमजोरी मात्र होइनन्। हिजो बिहानकैदेखिका संस्कारहरू हाम्रा लागि थोपडिए। हामी यही समुदायमा हुर्क्यौँ, यही समुदायमा हामीले।
हातेमालो गरेर बसिरहेका छौँ। यही समुदायबाट हामीले शिक्षा हासिल गऱ्यौँ, यही समुदायबाट हामी नेता भयौँ, यही समुदायबाट शिक्षक भयौँ, यही समुदायबाट पत्रकार भएका छौँ, यही समुदायबाट आज स्थानीय तहका जनप्रतिनिधि भएका छौँ। त्यसो भएको हुनाले यो स्थितिमा हामीले यी संस्कारलाई तोड्न सक्ने स्थिति छैन। तर पनि के हो त भन्दा यी संस्कारहरू तोड्न सक्दैनौँ भन्ने नाममा फेरि पनि हाम्रा ती कुसंस्कारका ती महलहरू अथवा ती झुपडीहरू, ती छाउगोठहरू फेरि पनि हामीले भत्काउन सकेनौँ। हाम्रा मनका छाउगोठहरूलाई फेरि पनि सुधार गर्न सकेनौँ। फेरि पनि ढुङ्गाका नाममा हामीले त्यो मन्दिर जानु हुँदैन अथवा महिलाले दुध खानु हुँदैन, घाँस काट्न चाहिँ मिल्छ, महिलाले चाहिँ दाउरा ल्याउन मिल्छ तर भान्सामा पस्न मिल्दैन भन्ने नाममा फेरि महिलालाई आराम दिने अथवा महिलालाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ, स्वच्छताभित्र जोड्नुपर्छ भन्ने नाममा धारा पँधेरामा महिलालाई फेरि पनि विभेद गरियो भने हाम्रो समाज कतातिर रूपान्तरण होला। त्यसो भएको हुनाले मैले के भन्न खोजेँ त भन्दा हामीभित्र भएका कुसंस्कारहरू, विशेष गरी यो कुसंस्कारभित्र अहिले स्थापित भएको छ। अघि पनि 2064 सालमै महिनावारी सम्बन्धी आएको कार्यविधि र निर्देशिकाको कुरा सिडिओ साहबले बोलिसक्नु भएको छ। केही ऐन नियमहरू पनि परिमार्जित भएका छन्, संवैधानिक व्यवस्था पनि छ। जस्तो महिलाहरू चाहिँ महिनावारी भएको बेला पोषणयुक्त खाना खानुपर्ने अवस्था हो, तर पनि अहिले खाद्यका पोषणयुक्त खानेकुरामा हामी दुध बारी राखेका छौँ, घिउ बारी राखेका छौँ। खाद्य अधिकार महिलाको कहाँ छ त? त्यसो भएको हुनाले खाद्य अधिकारको कुरा, महिला अधिकारको कुरा, महिलाको स्वतन्त्रताको कुरा, त्यसपछि विभेदका कुरा महिलाहरूमा लादिएको छ। त्यसो भएको हुनाले यी संवैधानिक व्यवस्थालाई पनि हामीले हेरेर यी व्यवस्था अनुसार पनि हामी चल्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ। तर त्यो समाज रूपान्तरणका लागि मन्त्रालयको मात्र एउटा प्रयासले, सङ्घीय सरकारको मात्र एउटा प्रयासले सम्भव छैन।
महिनावारी भएका मान्छेहरूलाई यति अपमानित हुन्छ, छुवाछुतको व्यवहार हुन्छ, पीडा हुन्छ, शारीरिक पीडा हुन्छ, केही समयका लागि बहिष्कार गरिन्छ भन्ने कहीँ सुनेको छैन। अरू देशको कुरा, हाम्रै देशको पनि अरू जिल्लाको कुरा पूर्वतिरको मान्यले भन्नुभयो यहाँ, त्यतातिर यो अचम्मै लाग्छ, सुनेकै होइन। यही दाङको मान्यज्यूले पनि धेरै कुरा गर्नुभयो, ठाउँ रह्यो। अब गोठ हेर्न पो आउनु थियो, आज ध्यान छैन कतै पनि। उताबाट आयौँ, कीर्तिखम्ब कता हो, पुरानो शिलालेख कता हो, दरबार कता हो, त्यो छैन। गोठ कहाँ छन्? सिडिओ साहब कतिवटा भत्काउनु भयो, बेइज्जती भयो साह्रै। अब पर्यटकहरू गोठ हेर्न आउने भए, मासिक महिनावारीका हिसाबले पीडा, भिजिट 2020मा गोठ हेर्न आउने। अब पर्यटन मन्त्रीलाई ल्याउनु पर्ने भयो। अब गोठ हेर्न बहुतै बेइज्जती भइरहेका छौँ। यो हाँसोको विषय होइन, हामी साह्रै अप्ठ्यारोमा छौँ। यो सन्दर्भ छाउ भन्ने दैलेख जिल्लामा यो छाउ भन्यो भने मास महिनावारी हुने महिलालाई पनि यो शब्द नयाँ लाग्छ, यो गोठ पनि नयाँ लाग्छ। यो अछामतिर सुरुवात भएको हो, यहाँ महिनावारी भएको बेला पाखा सर्ने, बाहिर बस्ने भन्ने खालको छ। यो जिल्लालाई सन्दर्भ मिल्दैन। यही दुल्लु क्षेत्रमा पनि पूर्वतिरबाट आउँदै गर्दाखेरि जति जति पूर्व हो त्यो प्रभाव छैन। यहाँ पनि छिटफुट कतै देखिएला, दुल्लु क्षेत्रमा पनि यो खास छैन। अझ मैले त राखौँ कर्णालीतिर राखौँ भनेको, अछाम जिल्ला अरू तपाईँ हामीले मानिरहेको छैनौँ। अब हामी पनि त्यही घानमा जाने भयो, बेइज्जतीको घानमा जाने भयो। त्यसकारण आफू मात्रै होइन कि आफ्ना छिमेकीहरूलाई पनि सुधार्न जरुरी छ।
समाजमा जे खालको देखा पर्यो, यो 19 21औं शताब्दीमा पनि जे खालका कुरीतिहरू हामीले मान्दै आयौँ, यो संस्कारकै रूपमा भए पनि यसलाई अब अन्त्य गरिनुपर्छ भन्ने सरकारको अभियान पनि हो, यो हाम्रो अभियान पनि हो। छिटफिट रूपमा जसरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा जे खालका बेला मौकामा घट्ने घटनाहरू छन्, यो घटना घटिसकेपछि सरकार पनि अत्यन्तै यो विषयलाई जसरी मिडियाका साथीहरूले यसलाई राष्ट्रिय रूपमा यो प्रचार भयो, त्यही ढङ्गले सरकारले यसलाई निर्मूलै पार्नुपर्छ भन्ने मूल उद्देश्यका साथ अहिले सरकार मातहतमा रहेको महिला तथा बालबालिका मन्त्रालयले जे अभियान सञ्चालन गरेको छ, म यो मन्त्रालयलाई मान्य मन्त्रीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो अन्त्य गर्नका निम्ति सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई, हाम्रा संवैधानिक व्यवस्थाहरूलाई हामीले कानुनी रूपमा तपाईँ जो स्थानीय तहका जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, जो प्रत्येक दिन जनतासँग सम्बन्ध कायम रहेको छ, जो यो समाजका अगुवाहरू, बुद्धिजीवी साथीहरू, जो दिनानुदिन तपाईँ शिक्षक साथीहरू जो विद्यार्थीसँग सम्बन्धित हुनुहुन्छ, यी अभियानका रूपमा त हामी तपाईँले गाउँमा लैजान जरुरी छ। प्रमुख दायित्व भनेको हामी निर्वाचित जनप्रतिनिधिको नै हो। प्रमुख दायित्व भनेको हामी राजनीतिक दलका अगुवा साथीहरूको नै हो। अघि पनि चर्चा चल्यो, यो बढी समस्या कहाँ छ? जहाँ समाजमा चेतनाको अभाव छ, जहाँ शिक्षाको अभाव छ, जहाँ रूढिवादी परम्परा छ, जहाँ परम्परागत खालको जहाँ सोच छ त्यही ठाउँमा रहेको छ। अघि साथीहरूले चर्चा चलाए जस्तै म के भनौँ भने मैले व्याख्या गरेका समाजमा त यो छँदैछ। अर्को कुरा के भनौँ भने अघि मान्यज्यूले पनि व्याख्या गर्नुभयो, यो समाजमा यो सुप यो कर्णालीमा छाउगोठ देखिएका छन्, तर घरानेहरूको घरमा जानुभयो भने यहाँ तमाम तपाईँ उपसचिव सहसचिव नेपाल सरकारका सचिव त यहाँ आउनु भएको छ कि छैन? तपाईँहरू मन खुलेर भन्नुहोस्। दसैँमा टिका लाउँदा तपाईँहरू रजस्वला हुनुभयो, महिनावारी हुनुभयो भने भाइलाई तपाईँहरूले फोन गर्नुहुन्छ, बा आमालाई तपाईँ फोन गर्नुहुन्छ अथवा आमा मार्फत भन्नुहुन्छ म त महिनावारी भएँ, मैले टिका लगाउँदिनँ। जब भाइ टिका आउँछ, भाइले टिका लगाउन तपाईँहरूलाई बोलाउँछ, तपाईँहरूको फोन जान्छ, भाइ म त भर्खरै नछुइने भएँ, म टिका लगाउन सक्दिनँ। फरक गोठको मात्रै देखिएको छ, फरक के अरे तल बाहिर गएर सुत्ने मात्रै देखिएको छ। स्तर अनुसारको भेदभाव अहिले पनि छ। यो विषय हामीले सदनमा पनि चलायौँ। माननीय बिन्द्र पाण्डेले यही प्रस्ताव सदनमा पनि पेश गर्नुभएको थियो। त्यसमा मैले छलफलमा सहभागी म त्यहाँ पनि भएको थिएँ। त्यस कारण मेरो अनुरोध के हो भने मानवता विरुद्धको यो अभियान अघि मान्यज्यूले धेरै प्रश्न पार्नु भएको छ, अहिले बाहिर निस्किनु भएको छ कि हो, उहाँले धेरै कुरा प्रश्न पार्नु भएको छ, मान्यज्यूले धेरै प्रश्न पार्नु भएको छ। जब यसो हामीले बुझिसकेपछि दसैँमा बार्न के जरुरी छ? कुरा सरसफाइको मात्रै छ, कुरा खाना पकाउने कुरा मात्रै छ, त्यहाँ पनि सरसफाइ भयो भने त्यो पनि समस्या होइन। त्यस कारणले यो कुरालाई पनि अब हामीले अभियानको रूपमा लैजानुपर्ने। अब आजभन्दा 1-2 वर्ष अगाडि अघि पछि यो कुरा त मैले हिजो अछाम जिल्लामा मैले भने, मैले त बाब्याचौरमा हुँदा मेरो पञ्चपुरी नगरपालिकामा 45 सालमा गोठमा आगो लगाउने व्यक्ति म हुँ। मैले हिजो पनि के कुनै मेरो झुटको कुरा छैन, मेरो समाजलाई मेरो छरछिमेकलाई सोधे हुन्छ। त्यसो गर्दा लगभग 10-12 वर्ष मेरो घरको पानी चलेन, त्यो समाजलाई मेरो घरको दुध चलेन, मही चलेन, मासु चलेन। तर एउटा घटना घट्यो जो मैले अहिले तपाईँहरूलाई बताएँ। आजभन्दा 5-7 वर्ष अगाडि मेरो एउटा छोरी नछुइने भएछन् दसैँको दिन। स्वयं मेरो परिवारले त्यसलाई त्यो टिका नलगाउनु भन्ने कुरा आयो। छोरीले अलि पर गएर कुरेला मारेर रुन थालेपछि मैले बोलाएर टिका लगाइदिएँ। मसँग 4वटा छोरी छन्। त्यसकारण खालि मैले यो भनेको के हो भन्दा हामीबाट नै घरानिएका महिलाहरू नै जिम्मेवार महिलाहरू नै त्यो अभियानमा के छन् यसो गर्नु हुँदैन भन्ने भनाइहरू छन्। त्यसकारण पहिला हामी जान्ने मान्नेहरू नै संसार बुझेकाहरू नै यो क्षेत्रबाट मुक्त हुनु जरुरी छ। त्यसकारण जब देवता देवी देवता हामीले भनेकी सबै कुरा मान्ने सोचबाट हामी अगाडि बढेका छौँ भने मान्ने ठाउँमा मानौँला, पुज्ने ठाउँमा पुजौँला। जस्तो अहिले एउटा अभियान यहाँ मान्यज्यू विष्णुकेले पटक पटक सदनमा कुरा उठाउनुहुन्छ, अरू त्यहाँ चर्चा चलाउँछन् दुनियाँमा, जोबन चल्छ अरू चल्छ तर के अरे पानी चल्दैन भन्ने खालका घटनाक्रमहरू पनि अहिले बाहिर आए जस्तै यति बेला पनि किन के अरे दसैँको बेला नचल्ने, किन टिका लाउने बेला किन नचल्ने, अनि त्यो पूजा गर्ने ठाउँमा किन नचल्ने? हामी जस्तो मानव जब त्यहीबाट जन्मिन्छौँ भने यो अभियानबाट पनि अगाडि जानुपर्छ। यी मैले भने जहाँ शिक्षित छ त्यहाँ फरक खालका घटनाक्रमहरू छन्, जहाँ अशिक्षित छ त्यहाँ फरक खालका घटना छन्। यो अभियानलाई मुक्त गर्न कुनै यो दुईटा प्रदेशको कुरा मात्रै होइन, मैले उठाएको पश्चिमको दार्चुला पूर्वको इलामसम्मको कुरा। शिक्षित समाज अनुसारका आफ्ना प्रक्रिया आफ्ना छन्, जसले जति बातचित बाहिर गरे पनि आन्तरिक रूपमा यसलाई सुधार गर्नु जरुरी छ। त्यस कारणले यो विषयमा मैले यति नै बोलेँ। र जे हामी माननीय अहिले यहाँको महिला तथा बालबालिका मन्त्री हामी सँगै हामीले शपथ ग्रहण गरेको 2 महिना भयो। हामी के अभियानमा छौँ भने यो मिडिया मार्फत मैले सबै ठाउँमा भन्ने गरेका छौँ। मन्त्रालयको नाम स्वास्थ्य मन्त्रालय छ, स्वस्थ राख्ने मन्त्रालय छ, तर यो मन्त्रालय हामी त्यहाँ प्रवेश गर्दा मन्त्रालय नै अस्वस्थ रहेछ। हामी यसलाई स्वस्थ बनाउने अभियानमा जुटेका छौँ। यो मन्त्रालय नीति र विधिबाट चलेकै थिएन, हामी अहिले नीति र विधिबाट चलाउने अभियानमा छौँ। हामीले तलका जनप्रतिनिधिको भावना, मर्म र भावनालाई बुझेर हामी अगाडि बढ्ने पक्षमा छौँ।
मैले यो सन्दर्भमा के भने भने योभन्दा अगाडि एउटा अस्पतालका निम्ति 9 रोपनी जग्गा अनिवार्य, त्यो अनिवार्य त अहिले पनि छ, तर पूर्जा हुनुपर्ने। सकेसम्म हामी नेपाल सरकारको मातहतमा भएको, पूर्जा नभएको, जङ्गल नभएको, ऐलानी प्रति भएको भए पनि त्यसलाई मान्यता दिएर त्यो ढङ्गले पनि तल अस्पताल स्थापना गर्नुपर्छ भन्ने मूल्य र मान्यता राखेर हामी अगाडि बढेका छौँ। त्यो जनताको कुरा हो, त्यो जनप्रतिनिधिको कुरा हो। जनता नभएसम्म सेवा दिने जनतालाई, त्यस कारणले जनताका निम्ति राज्यले जे पनि अथवा जनताको पक्षमा कुनै काम पनि गर्ने कुरामा हामी पछि हट्नुहुन्न।
यसलाई थप हामीले अझ दिगो व्यवस्थापन गरौँ र अझ यसलाई स्थायी रूपमा छाउपडी गोठ प्रथालाई अन्त्य गरौँ र जुन प्रमुख जिल्लाधिकारी लगायत गृह मन्त्रालयबाट जुन किसिमको सर्कुलर आएर यहाँहरूले छाउगोठ भत्काउने अभियान सुरुवात गर्नुभएको छ, यो छाउगोठ भत्किसकेपछि त्यसको प्रभाव के परिरहेको छ, जनतामा के असर परिरहेको छ, जनताहरूले त्यसलाई कसरी चाहिँ आफ्नो प्रतिक्रिया दिइरहेको छ, हामी त्यसको अनुगमन र त्यसको प्रतिक्रिया बुझेर नेपाल सरकारले आगामी कार्यक्रमलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरोमा पनि हाम्रो उद्देश्य रहेको छ। यो उद्देश्यका साथ हामी तपाईँहरूको बिचमा कुनै नयाँ कार्यक्रम लिएर, कुनै नौलो कार्यक्रम लिएर तपाईँहरूको बिचमा उपस्थित छैनौँ। हाम्रै अन्धविश्वास नै हाम्रो जनविश्वास रहेको हाम्रा सामाजिक कुरीतिहरूको अन्त्यको निम्ति हामी तपाईँहरूको बिचमा नेपाल सरकारले अब फेरि पनि थप कस्तो भूमिका निर्वाह गर्नुपर्छ, नेपाल सरकारको तर्फबाट आगामी कार्यक्रमहरू कसरी निर्माण गर्नुपर्छ, त्यो सोचका साथ हामीले सुदूरपश्चिम र कर्णाली प्रदेशको केही प्रतिनिधिमूलक जिल्लाहरूको भ्रमण गरेर हामीले आगामी कार्यक्रमको निम्ति यहाँहरूको प्रत्यक्ष सहभागितामा, प्रत्यक्ष यहाँहरूको सुझावमा र प्रत्यक्ष हामीले जिल्ला भ्रमण गरेर जुन छाउगोठको अनुमान गरेर हामी छाउगोठसँग सम्बन्धित व्यक्तिहरूसँग अन्तर्क्रिया गरेर अनि तपाईँ आदरणीय स्थानीय सरकारका प्रमुख, उपप्रमुख, यहाँका जनप्रतिनिधिहरू, यहाँका पार्टी प्रतिनिधिहरू, यहाँका सामाजिक अभियन्ताहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकारहरू, यहाँका नागरिक समाजका अगुवाहरूको बिचमा हामीले यो कार्यक्रम गर्न खोजिएको हो। यसलाई हामीले आज जुन ढङ्गबाट दैलेख गर्ने कि दुल्लु गर्ने कि राकम कर्णाली गर्ने, हामीले यो काठमाडौँमै हाम्रा मान्य सदस्यहरू जो रविन्द्र मान्यज्यू, राजबहादुर मान्यज्यू, पार्वती मान्यज्यू र उहाँहरूसँग दैलेखको विषयमा हामीले छलफल गरेरै स्थान निर्धारण गऱ्यौँ। यसलाई पनि केही बजेटको पनि व्यवस्था गर्ने काम गरेका छौँ। यो बजेटलाई हामीले जुन ढङ्गबाट व्यवस्थापन गर्ने, हामीले अब आगामी फेरि पनि मान्यज्यूहरूसँग बसेर हामीले त्यसको एउटा सरसल्लाह गर्नेछौँ। त्यसरी सरसल्लाह गरेर हामी यो कार्यक्रमलाई अझ व्यवस्थित गरेर थप हामीले सङ्घको तर्फबाट पनि के कस्तो किसिमको बजेट व्यवस्थापन गर्नुपर्ने हो, ठुलो बजेटको रूपमा भन्दा पनि हामी यहाँका गाउँपालिका, यहाँका नगरपालिकासँग नै सहकार्य गरेर, यहाँका प्रदेश सरकारसँग नै सहकार्य गरेर हामीले यो काम सङ्घले गर्ने होइन। आज यो कार्यक्रम हामीले आयोजना किन आयोजक नै दुल्लु नगरपालिका भन्यो भन्दा यसको कार्यान्वयन कसले गर्ने हो त? हो, यहाँको स्थानीय सरकारले गर्ने हो, यहाँका गाउँपालिकाले गर्ने हो, यहाँका वार्ड अध्यक्षज्यूहरूले गर्ने हो। त्यसकारण पनि हामी यसका मात्रै सहजकर्ताको रूपमा रहन्छौँ। ठगेकै हो, तर प्राकृतिक स्रोतले हामीलाई ठगेको छैन। यहाँका हाम्रा ऐतिहासिक मठ मन्दिरहरू, ऐतिहासिक एउटा हाम्रा पर्यटकीय क्षेत्रहरूले हामीलाई ठगेको छैन। ऐतिहासिक हाम्रा यो जुन गन्तव्यहरू छन् त्यो ठाउँले हामीलाई ठगेको छैन। तर भूगोलले ठगेर हामीलाई केही यातायातले हामीलाई पछि पारे तापनि हाम्रो यो मध्य मार्ग, यो पुष्पलाल मार्गले सायद दैलेखलाई पनि एउटा भौतिक पूर्वाधारमा सडकमा एउटा नयाँ ढङ्गको क्रान्ति ल्याएको मैले महसुस गरेको छु। यो ढङ्गले सबै चारैतिरबाट तपाईँहरूको सडकको सञ्जाल जोडिरहेको स्थिति छ। यो स्थितिमा म पक्कै पनि अब तपाईँहरूलाई अब पछि परेको एउटै मात्रै कुरो के हो भने हाम्रो चेतनामा कमी होला, आर्थिक रूपान्तरमा कमी होला, अरू शैक्षिक क्षेत्रमा कमी होला, अनि हाम्रा बिचमा एउटा कमी मैले देखेको छु।